चीन र रुस करिब 5 वर्षपछि फेरि खजाना खोज्न सँगै निस्किएका छन्। दुई देशले एक नयाँ संयुक्त महासागरीय अनुसन्धान यात्राको सुरुवात गरेका छन्। रिपोर्टका अनुसार यस अनुसन्धान मिसनको उद्देश्य समुद्रमा लगातार भइरहेको विकास, जलवायु परिवर्तन र गहिरो समुद्री इकोसिस्टममा यसका प्रभावहरूलाई बुझ्नु हो। यो महत्वाकांक्षी अभियानलाई रुसको भ्लादिभोस्तोक बन्दरगाहबाट प्रस्थान गराइएको छ, जहाँबाट अनुसन्धान पोत एकेडेमिक MA लाभ्रेन्टेभ यात्रामा निस्किएको छ। मिडिया रिपोर्टका अनुसार यस जहाजमा चीन र रुसका 25 वैज्ञानिकहरूको टोली छन्। यो टोली करिब 45 दिनसम्म लगातार मिसनमा रहनेछ। साउथ चाइना मर्निङ पोस्टको रिपोर्टका अनुसार प्राकृतिक संसाधन मन्त्रालय अन्तर्गतको चीनको पहिलो समुद्र विज्ञान संस्थाले भनेको छ कि दुई देशबीच सुरु गरिएको यो नवौं अभियान हो र कोभिड महामारी पछिको यस्तो पहिलो मिसन हो जुन गहिरो समुद्रको वातावरणमा बदलिदो जलवायुको प्रभावमा केन्द्रित छ। अभियानको मुख्य केन्द्र बेरिङ सागर र उत्तर पश्चिमी प्रशान्त महासागर हुनेछ, जहाँ वैज्ञानिकहरूले पर्यावरण सम्बन्धी सर्वेक्षण गर्नेछन्। वैज्ञानिकहरूले यो जान्ने कोसिस गर्नेछन् कि पछिल्लो 1.26 लाख वर्षमा यी क्षेत्रहरूमा जलवायु परिवर्तनका कारण के कस्ता परिवर्तनहरू भएका छन्। कैयौं विज्ञहरूले यो पनि भनिरहेका छन् कि यस मिसनको वास्तविक उद्देश्य यस क्षेत्रमा दुर्लभ प्राकृतिक स्रोतहरूको खोजी गर्नु हो। चीन र रुसको दावी छ कि यस मिसनले समुद्रको पारिस्थितिक परिवर्तन बुझ्न मद्दत गर्नेछ, जसबाट जलवायु मोडलिङ, समुद्री स्रोतहरूको संरक्षण र भविष्यका प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्न सकिन्छ। चीनको समुद्र विज्ञान संस्थानले भनेको छ कि यो मिसन भविष्यमा विश्वव्यापी समुद्री रणनीतिमा एसियाको भूमिकालाई सुदृढ गर्ने दिशामा एक महत्वपूर्ण कदम हो। पछिल्ला केही वर्षदेखि चीन र रुसले यस्ता मिसनहरू संयुक्त रूपमा सञ्चालन गर्दै आएका छन् ताकि पश्चिमी देशहरूको आपत्तिको मिलेर पनि सामना गर्न सकियोस्। सन् 2009 मा चीनको छिङदाओ शहरमा चीन रुस समुद्री विज्ञान संगोष्ठी आयोजना गरिएको थियो, जसमा 25 संस्थानका 120 भन्दा बढी वैज्ञानिकहरूले भाग लिएका थिए। सन् 2017 मा प्यासिफिक ओसियन लजिकल इन्स्टिच्युटले मिलेर समुद्र विज्ञान र जलवायुमा संयुक्त अनुसन्धान केन्द्र स्थापना गरेका थिए। तर विज्ञहरू यो अनुसन्धान पछाडि वैज्ञानिक खोज मात्रै नभई रणनीतिक महत्व पनि रहेको मान्छन्। सन् 2023 मा चीन र रुसले उत्तरी समुद्री मार्गमा सहयोगका लागि एक विशेष उपसमिति गठन गरेका थिए। यो समुद्री मार्ग रुसको आर्कटिक तट हुँदै स्क्यान्डिनेभियादेखि अलास्कासम्म 5600 किलोमिटर फैलिएको छ। विशेष गरी जलवायु परिवर्तनका कारण बरफको तह पातलिँदै जाँदा यस मार्गको भौगोलिक स्थितिले यसलाई भविष्यको विश्वव्यापी व्यापारको केन्द्र बनाउन सक्ने बताइन्छ। यसबाहेक दुवै देश मिलेर यस मार्गमा धेरैभन्दा धेरै जहाज सञ्चालन गर्न र चीन रुस बीचको व्यापारलाई पश्चिमी देशहरूको दबावबाट मुक्त गराउन चाहन्छन्।